पाउँदैन हो यसरी यार, हामीलाई सम्बोधन। रबि दाई, रबि दाई सम्बोधन गर्नु पर्यो, सम्बोधन। रबि दाई सम्बोधन गर्नु पर्यो, सम्बोधन।
म सबैजनासँग एकछिन कुरा गर्छु, अलिकति पछाडि गइदिनु होला,
अलिकति पछाडि जाऊ,
अलिकति पछाडि, अलिकति पछाडि, अलिकति।
अलिकति पछाडि जाऊ साथीहरू, अलिकति पछाडि जाऊ साथीहरू प्लिज, म बिन्ती गर्छु,
म प्रेसका साथीहरूको केही जिज्ञासा छ भने म बोल्छु है, म कुराकानी गर्छु तपाईँहरूसँग।
अलिकति पछाडि जाऊ साथीहरू प्लिज।
हस्, तपाईँहरूलाई ठिक छ यहीँबाट? यहाँबाट ठिक छ?
ल दाइ यता हेर्नु भनिदिनुहोस्। दाइ यता यता, दाइ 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 यता रबि दाइ।
हस्, अब अलिकति पछाडि। हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद। मैले चितवनमा त प्रेस मिट गरेँ, यहाँ चाहिँ हामीले प्रेस मिटको कुनै योजना त बनाएको थिएनौँ, छैनौँ, तर मैले तपाईँहरूको यो उपस्थिति देखेपछि यही नै केही एक दुई चार मिनट केही समय तपाईँहरूसँग केही जिज्ञासाहरू छन् भने म कोसिस गर्नेछु। तर त्योभन्दा पहिला म तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु, किनभने हामी पक्राउ परेदेखि नै जुन निरन्तर रूपमा तपाईँहरूले सूचनाको प्रवाह गर्नुभयो, जसरी हाम्रो रिहाईका लागि हाम्रो सूचना देश विदेशका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पुर्याउनको निमित्त अहोरात्र तपाईँहरूले मेहनत गर्नुभयो। म सम्पूर्ण यस क्षेत्रमा काम गर्नुभएका सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई एकमुष्ट रूपमा हार्दिक धन्यवाद दिन चाहन्छु। म तपाईँहरूले लगाउनु भएको यो ऋण, यो गुणलाई कुनै आफ्नो सत्कर्मबाट चुक्ता गर्ने कोसिस गर्नेछु। म यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
हिरासतको जीवनले तपाईँलाई के पाठ सिकायो?
हजुर,
हिरासतको जीवनले तपाईँलाई के पाठ सिकायो?
हिरासतको जीवनले मलाई यस्तो पाठ एउटा सिकायो कि मलाई थाहा थियो कुनै न कुनै रूपमा म माथि धेरै कुराहरू भइरहेका छन् भन्ने त मलाई थाहा थियो, तर यति हदसम्मको हुन्छ होला भन्ने, जिउँदाहरूसँगको त लडाइँ छँदै थियो, तर मरिसकेका मान्छेलाई पनि प्रयोग गरेर जसरी जुन एउटा प्रपञ्चको योजना भयो त्यो देखेर मैले सोचेँ कि जे पनि हुन सक्ने रहेछ भन्ने सोचेँ। अब योभन्दा बढी म यो घटनाको विषयमा बोल्न चाहन्न।
अब हाम्रो रबि हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने जनतालाई तपाईँ के भन्नुहुन्छ?
जसले पनि माया गरेर जे पनि भन्नुभएको छ, यो मात्र होइन जति पनि भन्नुभएको छ, उहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो हाम्रो कार्यक्रमलाई अझ बढी सशक्त बनाउनको निमित्त यसले प्रेरणा दिन्छ। म आफ्नो क्षेत्रबाट अझै बढी योगदान दिने कोसिस गर्नेछु र उहाँहरूले मेरा लागि, हाम्रो टिमका लागि जुन एउटा नारा लगाउनु भयो, टियर ग्यास खानुभयो, बुट लाठी खाएर पनि जुन एउटा प्रदर्शन गर्नुभयो, त्यसले मलाई अझ बढी जिम्मेवार बनाएको छ र म आफ्नो कार्यक्रम मार्फत त्यो जिम्मेवारी पुरा गरेर प्रमाणित गर्नेछु।
अब धेरै जनताहरूमा गुनासो छ अथवा दुःख छ सर, अब उहाँहरूले तपाईँको त्यो ऊर्जा फेरि हुन्छ कि हुँदैन भनेर उहाँले चिन्तित हुनुहुन्छ।
अरू कसैको तपाईँको मात्र प्रश्न भयो,
तपाईँमा भएको विगतको ऊर्जा फेरि नष्ट भएको त छैन?
चिन्तित हुनै पर्दैन। म विशेष एउटा तयारी गरिरहेको छु। सम्भवतः हप्ता दुई हप्ताभित्रमा म एउटा विशेष अनाउन्समेन्ट पनि गर्नेछु। हिरासतको बसाइमा हामीलाई ऊर्जा एकदमै धेरै मिलेको छ। हिरासतको बसाइबाट हामी हतोत्साहित निराश भएको होइन कि हाम्रो ऊर्जामा त्यो जोडिएको छैन, मल्टिप्लाई भएको छ।
अन्तिममा विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपालीलाई के भन्नुहुन्छ?
यो साथ, यो समर्थन, यो सहयोगको म ऋणी छु। तपाईँले दिनुभएको यो साथ सहयोगलाई सकारात्मक रूपमा यो समाजलाई योगदान दिएर म पुरा गर्नेछु। यो बाचा मैले गरेको छु र म यसमा अडिग छु, निरन्तर छु। म यहाँहरू सबैलाई धेरै धन्यवाद दिन चाहन्छु र निरन्तर रूपमा म यसमा कटिबद्ध भएर लागि पर्नेछु। र अर्को महत्त्वपूर्ण कुरा के भने मैले विभिन्न प्रश्नहरूको जवाब दिने क्रममा आफूलाई इच्छा लागेको हेडलाइनहरू पनि राखिएको रहेछ। त्यो खैर त्यो एउटा कुनै ठुलो कुरा होइन, तर विशेष गरेर यो राजनीतिमै लागिहाल्न लागेको हो कि अथवा कुन चाहिँ पार्टीमै जान लागेको हो कि भन्ने खालका हेडलाइन्सहरू पनि मैले कता कता देखेँ। मैले यसलाई म स्पष्ट गर्न चाहन्छु। मैले स्पष्ट के भनेको छु भने म मेरै क्षेत्रबाट, सञ्चारकर्मको क्षेत्रबाट नै यो मुलुकको योगदान दिन चाहिरहेको छु। अहिले यतिखेर त्यसैमा अझ बढी सशक्त हुन चाहिरहेको हुँ। सम्भावनाको कुराकानी गर्दाखेरि भनेका केही कुराहरू भनेको त्यो भविष्य कसले देखेको छ र त्यो सम्भावनै नहुने भन्ने कुरा होइन, तर अहिले करेन्टली तुरुन्तै राजनीतिमा गइहाल्नुपर्ने अथवा यो हुनुपर्ने भन्ने विषयमा कुनै सोच छैन, कुनै सोच छैन। त्यस कारणले यो हेडलाइन मात्र नपढ्नु होला, भित्रको कन्टेन्ट पनि पढ्नु होला। म चाहिँ यो अनुरोध गर्न चाहन्छु, म आफ्नो क्षेत्रबाट अझ बढी सशक्त भएर योगदान दिन चाहन्छु। अहिले म यही क्षेत्रमा थिएँ, यही क्षेत्रमा छु र यसै क्षेत्रबाट मुलुकको राजनीतिलाई सुधार्नको निमित्त, राजनीतिज्ञहरूलाई अझ बढी जिम्मेवार बनाउनको निमित्त कार्यरत रहनेछु। त्यस कारणले यसमा कसैलाई पनि केही भ्रम नपरोस् भन्ने पनि म यही तपाईँहरूको यो भद्र उपस्थितिमा पनि अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, धेरैलाई चिन्ता छ कि यो जति पनि मान्छेहरूको नै यो जनसमर्थन जति पनि छ यसबाट मात्तिने हो कि यो आत्तिने हो कि एकदम उत्तेजित हुने हो कि भन्नुहुन्छ।
रवि दाइको ज्यान खतरामा छ भन्ने कुराहरू पनि आइरहेको छ।
मलाई त्यस्तो केही पनि छैन। मलाई के थाहा छ भने मैले अब कार्यक्रमलाई अझ बढी सशक्त बनाउनु पर्नेछ, आफ्नो उपस्थितिलाई अझ बढी प्रखर बनाउनु पर्नेछ। म त्यसैमा केन्द्रित छु। म पटक्कै मात्तिएको छैन, पटक्कै आत्तिएको छैन। मलाई थाहा छ त्यो भिड जिम्मेवारी हो, त्यो काँधमा आएको जिम्मेवारी हो। म त्यसलाई त्यसै रूपले पुरा गर्छु, चिन्ता नगर्नु होला। मलाई चितवन का लागि मात्र धन्यवाद सभा थिएन, देशैभरि र विदेशमा समेत हामीलाई साथ दिनुहुनेहरूका लागि धन्यवाद सभा गरिएको थियो। त्यसकारणले अब हाम्रो काम ठाउँ ठाउँमा कतिले सोध्नु भएको छ, यहाँ पनि सभा गरिदिनु पर्यो, यहाँ पनि आउनु पर्यो भन्नुभएको छ। म यहाँलाई निवेदन गर्न चाहन्छु, कृपया अब हामीले भाषणबाजीहरू गर्ने अथवा त्यसरी जाने गर्नु त्यो हाम्रो कामै होइन। म उपस्थित सबै ठाउँमा हुन्छु, तर रिपोर्टिङका लागि, त्यहाँका समस्या सुन्नका लागि, त्यहाँको विकृति विसङ्गतिलाई राष्ट्रिय टेलिभिजनमा आफ्नो कार्यक्रम मार्फत सम्बोधन गर्नका लागि आउँछु। अब म काममा लाग्न चाहन्छु, आफ्नो काममा फोकस गर्न चाहन्छु। त्यस कारणले सभा सम्मेलन गरेर मान्छेहरू जम्मा गरेर भाषणबाजी गरेर गर्ने कुनै इच्छा थिएन। युवराजजीलाई केही प्रश्न छ भने तपाईँको छोटकरीमा।
नमस्ते सबैलाई, नमस्ते। यहाँ उपस्थित भइदिनु भयो, जहाँ हामी सुरुदेखि नै तपाईँहरूले हामीलाई जसरी सपोर्ट गर्नुभएको छ, आजको दिन पनि तपाईँहरू आउनुभयो, तपाईँहरू सबैलाई धन्यवाद। हामी फेरि काममा फर्किँदैछौँ।
हस् हस्, धन्यवाद। ल,
रविजी, पुडासैनी परिवारलाई तपाईँ के भन्न चाहनुहुन्छ? पुडासैनी परिवारलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूको परिवारमा एकजना मानिसको मृत्यु निधन हुनु भनेको एउटा दुःखद कुरा हो। म उहाँहरूप्रति हार्दिक संवेदना प्रकट गर्न चाहन्छु र मैले उहाँहरूको परिवारसँग यसअगाडि नै पनि भेटघाट गरेर भनिसकेको छु। म परिवारमा जुन विपत्ति आइलागेको छ त्यो विपत्ति, त्यो दुःखमा हामी साथमा छौँ र म हार्दिक समवेदना प्रकट गर्न चाहन्छु।
तपाईँको समय धेरै धेरै धन्यवाद सर तपाईँको लागि।
हस्, धेरै धन्यवाद। हजुर, आउनुहोस्।